मध्याह्न टिभीको साँझ 8 बजेको समाचारमा अशोक बजगाई र म मिका बस्नेतको नमस्कार। मध्याह्न खबर सुरु गरौँ खबरका शीर्षकहरूबाट। राष्ट्रपति पौडेलद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत, विद्यालय शिक्षा ऐन जारी गर्ने, सामाजिक सुरक्षाको शनिबारे गर्ने लगायतका विषय समावेश।
भारतको ओडिसा राज्यमा नेपाली विद्यार्थीको मृत्यु भएको घटनामा अनुसन्धान जारी रहेको भारतीय विदेश मन्त्रालयको भनाई। निष्पक्ष छानबिन गर्न नेपाली दूतावासको माग।
सूचना तथा सञ्चार प्रविधिका क्षेत्रमा लगानी बढाउन प्रधानमन्त्री ओलीको आग्रह, आफ्नै सुरक्षासहितको डेटा प्रणाली कायम गर्नुपर्नेमा जोड।
र नेपाल विद्युत प्राधिकरणद्वारा श्वेतपत्र सार्वजनिक, विद्युत आयात तत्काल शून्यमा झार्न नसकिने कार्यकारी निर्देशक शाक्यको भनाई।
अब खबर विस्तारमा। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। सरकारको नीति तथा कार्यक्रममा विकास निर्माणका क्रममा देखा परेका कमजोरीलाई सुधार गर्न विकासको ढाँचा र गति फेर्ने उल्लेख गरिएको छ। यस्तै अघिल्ला सरकारबाट घोषणा हुँदै आएका भौतिक पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकीकरण गर्ने नीति सरकारले लिएको छ। परियोजनालाई वर्गीकरण गरी आगामी आर्थिक वर्ष 2082-83 मा सम्पन्न हुने र यस संसदको अवधिभित्र सम्पन्न हुने गरी समय तालिका निर्धारण गर्ने पनि जनाएको छ। नीति तथा कार्यक्रममा विद्यालय शिक्षा ऐन यही अधिवेशनबाट पारित हुने, विद्युतको अभाव हुन नदिन तथा आयात प्रतिस्थापन गर्न जलाशययुक्त आयोजना कार्यान्वयन, जेनजी पुस्तालाई प्राथमिकता दिएर स्टार्टअप प्रबन्धन लगायतका महत्त्वपूर्ण विषय समेटेका छन्। नीति तथा कार्यक्रममा शिक्षक दरबन्दी पुनरावलोकन गर्ने, योगदानमा आधारित सामाजिक सुरक्षा कोषलाई अनिवार्य गर्ने, नेप्सेको पुनः संरचना गर्ने, आगामी दशकलाई आन्तरिक रोजगारी दशकको रूपमा मनाउने, हवाई सेवालाई सुरक्षित, सुलभ र पहुँचयोग्य बनाउने लगायतका विषय समेटेका छन्।
नागरिकको पहुँच अभिवृद्धि गर्न न्याय सेवाको संरचनात्मक सुधार गरिनेछ। गरिब र कमजोर वर्गका नागरिकलाई न्यायमा पहुँच दिलाउन निशुल्क कानुनी सहायतालाई प्रभावकारी बनाइनेछ। फौजदारी कानुनमा आवश्यक परिमार्जन गरी पीडित मैत्री बनाइनेछ। सङ्घीयताको प्रभावकारी कार्यान्वयनको लागि आवश्यक कानुन परिमार्जन र निर्माण गरिनेछ। तीनवटै तहबाट निर्माण भएका कानुनको निरन्तर र नियमित अध्ययन गरी कानुन तर्जुमा तथा सुधारलाई अनुसन्धानमुखी बनाइनेछ। सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगलाई क्रियाशील बनाइनेछ। मानव अधिकारको सम्मान, संरक्षण र परिपालनलाई निरन्तरता दिन छैटौँ राष्ट्रिय कार्य योजना लागू गरिनेछ।
यो पटकको नीति तथा कार्यक्रममा प्रधानमन्त्री र राष्ट्रपतिको नाममा राखिएका सबै परियोजनाको नाम फेरिएको छ।
ओडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा भएको नेपाली विद्यार्थी प्रिन्सा शाहको मृत्युप्रति भारतीय विदेश मन्त्रालयले शोक वक्तव्य गरेको छ। मन्त्रालयले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै किटमा मृत्यु भएकी शाहको परिवारप्रति संवेदना व्यक्त गरेको छ। विज्ञप्तिमा भारत सरकार सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षा सम्बन्धी चिन्ता र सर्वोपरि हितको सन्दर्भमा अत्यन्त संवेदनशील रहेको समेत भनिएको छ। वीरगञ्ज स्थायी घर भएकी 18 वर्षीय शाह स्नातक प्रथम वर्षमा अध्ययनरत थिइन्। उनको मृत्यु भएको खबर पाए लगत्तै भुवनेश्वर प्रहरीका उच्च अधिकृतहरू KIIT मा पुगेका थिए भने फोरेन्सिक टोली समेत पुगेको थियो। त्यसपछि शवलाई अस्पताल पठाइएको थियो भने घटनालाई प्रहरीले सुरक्षितका साथ राखेको भनिएको छ। उनको बुबा त्यहाँ पुगेपछि मात्र पोस्टमार्टम गर्ने भनिएको छ। यस घटनामा उक्त विश्वविद्यालयका प्रतिनिधिलाई बोलाई जानकारी लिएको नेपाली दूतावासले जनाएको छ। नयाँ दिल्ली स्थित दूतावासले प्रेस विज्ञप्ति जारी गर्दै KIIT मा रहेका नेपाली विद्यार्थी लगायत भारतको केन्द्रीय सरकार एवं ओडिसाको मुख्यमन्त्री कार्यालय तथा सम्बन्धित भारतीय निकायसँग निरन्तर सम्पर्क र समन्वय भइरहेको पनि उल्लेख गरेको छ। घटना सम्बन्धमा राजदूत डाक्टर शङ्कर शर्माले ओडिसाका मुख्यमन्त्री मोहनचरण माझी तथा उक्त प्रदेशका प्रमुख सचिवलाई सम्पर्क गरी निष्पक्ष छानबिन गर्न अनुरोध समेत गरेको विज्ञप्तिमा जनाएको छ। यसअघि फागुन दोस्रो साता पनि KIIT मा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु भएको थियो। शाह बिहिबार बेलुकी करिब।
करिब 8 बजे होस्टलमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सडक, विद्युत लगायतका पूर्वाधारको विकास भएकोले सूचना तथा प्रविधिको क्षेत्रमा लगानी गर्न वैदेशिक लगानीकर्तालाई आग्रह गरेका छन्। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2072 2082 को अवसरमा आज सूचना तथा सञ्चार प्रविधि मन्त्रालयद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाललाई आधुनिक र प्रविधिमय बनाउन हरेक दिन एक पाइला अगाडि भन्ने सोचको साथ काम गर्न आग्रह गरेका छन्। उनले मुलुकको सुशासन, विकास र सहज सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको अधिकारलाई विस्तार गर्दै थप उपलब्धि हासिल गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले अब आफ्नै सुरक्षासहितको डेटा प्रणाली कायम गर्नुपर्नेमा जोड दिँदै व्यवस्था परिवर्तनपछि अवस्थामा परिवर्तन भएन भन्नेहरूका लागि सूचना प्रविधिको विकास आफैमा जवाफ भएको टिप्पणी गरेका छन्।
हामीसँग अब इलेक्ट्रिसिटी छ। अब तपाईहरूले स्थापना गर्दा गर्दा केही सुरसार गर्दा गर्दा हामी थप इलेक्ट्रिसिटी उत्पादन गर्छौँ र हामी एआईलाई चाहिने इलेक्ट्रिसिटी उपलब्ध गराउन सक्छौँ। अहिलेको हाइड्रो पावर मात्रै होइन, हाइड्रो इनर्जी मात्रै होइन, ग्रिन हाइड्रोजन इनर्जी हामी उपलब्ध गराउन सक्छौँ। किनभने हामी अस्ति हाइड्रोजन ब्याट्रीबाट चलाएको गाडीमा म आफै चढेर एउटा कार्यक्रममा गएँ, नजिकै बाटो चढेँ, तर त्यो एउटा प्रयोगात्मक थियो। अब हामी हाइड्रोजन इलेक्ट्रिसिटीबाट, ऊर्जाबाट केही ठाउँहरूमा बसहरू चलाउन सक्छौँ, गाडीहरू चलाउन सक्छौँ। त्यो ठाउँमा हामी पुगिसकेका छौँ। यसको विस्तार गर्दै लान सकिन्छ। त्यसो भएपछि धेरै तार टाङ्नुपर्ने, त्यसबाट जानुपर्ने, त्यो पनि आवश्यक नहुन सक्छ। ब्याट्रीबाटै ती चल्न सक्छन्, हाइड्रो प्याकबाट त्यसलाई कम्प्याक्ट गरेर ब्याट्री बनाउन सकिन्छ। पानी चाहिने हो त्यसका निम्ति र फ्रेस वाटर चाहिने हो खास, त्यो फ्रेस वाटर हामीसँग छ। त्यसकारण विकासका सम्भावना प्रकृतिले हामीलाई दिएको छ। हामीसँग खनिजहरू छन्, थुप्रै साइन्टिफिक कुराहरूका लागि खनिजहरू हामीसँग छन्।
कार्यक्रममा प्रधानमन्त्री ओलीले बागमती प्रदेश सरकारको सवारी चालक अनुमति पत्र, लाइसेन्स र सवारी धनी प्रमाणपत्र बिलबुकलाई नागरिक एपमा आबद्ध गर्ने कार्यको शुभारम्भ गरेका छन्। कार्यक्रममा राष्ट्रिय सूचना प्रविधि अवार्डबाट प्राध्यापक डाक्टर शशिधर राम जोशी सहित विभिन्न व्यक्ति र संस्थालाई पुरस्कृत गरिएको थियो।
र नेपाल विद्युत प्राधिकरणले श्वेतपत्र सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार सम्मेलन आयोजना गरेर प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले प्राधिकरणको वित्तीय लगायतको अहिलेको अवस्था समेटेर श्वेतपत्र सार्वजनिक गरेका हुन्। कार्यकारी निर्देशक शाक्यले श्वेतपत्र सार्वजनिक गर्दै 97.5 विद्युत पहुँच पालिकाको हिसाबले विद्युत पहुँच पुगेको बताएका छन्। वर्षायामको विद्युत खेर गएको उनले बताएका छन्। सुखायाममा विद्युतको माग बढिरहेको र पूर्ण रूपमा आपूर्ति गर्न नसकिएको शाक्यले जानकारी गराए। शाक्यले आगामी दिनमा विद्युत आयात शून्य हुने पनि बताएका छन्। अहिलेकै हिसाबले अघि बढ्दा आयात हटाउन अझै केही वर्ष नसकिने पनि उनले जानकारी गराएका छन्। शाक्यले श्वेतपत्र सार्वजनिक गर्दै आर्थिक वर्ष 2080-81 सम्म प्राधिकरणको कुल सञ्चित नाफा 46 अर्ब 47 करोड रुपियाँ रहेको बताएका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म नाफा 9 अर्ब 48 करोड रुपियाँ भएको तर आयकर ऐनको प्रावधान अनुसार थप राजकट्टीको दाबी सहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानीमै रहेको शाक्यले जानकारी दिएका छन्। श्वेतपत्र अनुसार बाँकी बक्यौता मार्फत 2081 असार मसान्तसम्मको डेडिकेटेड डिफर तथा ट्रङ्क लाइनर समेतको 23 अर्ब 44 करोड रुपियाँ रहेकोमा गत फागुनसम्ममा प्राधिकरणको जम्मा बक्यौता 44 अर्ब 54 करोड रुपियाँ रहेको छ। ट्रक लाइन मार्फतको 23 अर्ब 44 करोड मध्ये पहिलो खण्ड 2072 श्रावणदेखि पौषसम्मको 1 अर्ब 42 करोड, 2072 माघदेखि 2075 वैशाखसम्म 6 खर्ब 11 करोड र 2075 जेठदेखि 2077 असारसम्म 1 अर्ब 1 करोड र चक्रिय जरिवाना रकम 6 अर्ब 90 करोड रहेको छ। बक्यौता असुलीको लागि प्राधिकरणको रूपमा प्रमाण जुटाउनु पर्ने रहेको बताउँदै शाक्यले कतिपय अदालतमा विचाराधीन रहेको जानकारी गराएका छन्।
एकातिर वर्षायामको विद्युत आंशिक रूपमा खेर गएको छ भने अर्कोतिर सुक्खायाममा विद्युतको माग पूर्ण रूपमा आपूर्ति गर्न सकिएको छैन। आगामी दिनमा यसको व्यवस्थापन अझ बढी चुनौतीको रूपमा देखिएको छ। प्राधिकरणको प्रक्षेपण अनुसार 82-83 को वर्षायाममा 2648 मेगावाट, यो 2648 मेगावाट अधिक हुने, सरप्लस हुने मेगावाट र 83-84 को वर्षायाममा 3316 मेगावाटसम्म अधिक अर्थात् जगेडा सरप्लस विद्युत निर्यात हुनुपर्ने देखिएको छ। 82-83 को सुक्खायाममा तर त्यही समयमा 82-83मा चाहिँ 791 मेगावाट र 83-84मा 728 मेगावाट अपुग आयात गर्नुपर्ने देखिन्छ। यो दुईवटा आँकडा पनि यहाँ प्रस्तुत गर्नुको मुख्य उद्देश्य आगामी दिनहरूमा तुरन्तै अब चाहिँ आयात जिरो हुने र हामी सेल्फ रिलायन्ट हुने भन्ने देखिँदैन। निकट भविष्यमा सम्मको वर्षहरूमा आयात जिरो हुने अवस्था देखिँदैन। आयात जिरो गर्नको लागि अहिलेको मार्गचित्रबाट, अहिलेकै आयोजनाहरूबाट अगाडि बढ्दाखेरि अझै केही वर्षहरू हामीले आयात जिरो गर्न सक्दैनौँ भन्ने यो देखिन्छ। यसको दिगो समाधान र ऊर्जा सुरक्षाको लागि अर्ध जलाशय, जलाशय र पम्प जलाशययुक्त आयोजना र ब्याट्री ऊर्जा भण्डारण प्रणाली निर्माण गरी ऊर्जा भण्डारण गर्ने र सँगसँगै विद्युत खपतको वार्षिक वृद्धि दर हालको 12 देखि 14%बाट बढाएर 20% पुर्याउन सबै प्रयास गर्नुपर्ने देखिन्छ।
महालेखा परीक्षकले प्रतिवेदन अनुसार संस्थाले खिम्ती जलविद्युत आयोजनाको आजसम्म पनि अस्तित्व हस्तान्तरण गरी नसकेको, संस्थाले सम्पत्ति तथा दायित्वको यथार्थ यकिन नभएको र सो कारणबाट महालेखा परीक्षकको कार्यालयले जारी गरेको प्रतिवेदन अनुसार संस्थाले आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा 12 अर्ब 58 करोड रुपियाँको थप दायित्व सिर्जना हुन जाने श्वेतपत्रमा उल्लेख गरिएको छ। अहिलेलाई मध्याह्न खबर यति नै। मध्याह्न दैनिकका सम्पूर्ण खबरहरूका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै मध्याह्न खबर सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। साँझ 8 बजेको मध्याह्न खबरबाट अम्बिका बस्नेत र अशोक बजगाईलाई बिदा दिनुहोस्। नमस्कार।